सम्पूर्णमा नमस्कार साथीहरू, पाइल्स एउटा जटिल स्वास्थ्य समस्या हो। यदि हामीलाई पाइल्स भयो भने यसले हामीलाई विभिन्न तरिकाले दुःख दिइरहेको हुन्छ। साथीहरू, पाइल्सको समस्या उत्पन्न भइसके पछाडि दिशाबाट रगत जाने, दिशा गर्ने ठाउँमा सुन्निने, दुख्ने, पोल्ने र साथै यो समस्या जटिल हुँदै गयो भने पछि त्यो ठाउँमा गिर्खा देखिने समस्या उत्पन्न हुने गर्छ। त्यसकारण साथीहरू, पाइल्सको जोखिमबाट कसरी बच्न सकिन्छ, यानि कि कुन तरिका अपनायौँ भने हाम्रो शरीरमा पाइल्सको समस्या उत्पन्न हुन पाउँदैन, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पाइल्स गराउने जुन प्रमुख कारण छ त्यो हो कन्स्टिपेसन। यदि हामी लगातार तारेको भुटेको खाना, लगातार अत्यधिक मात्रामा माछा मासुको सेवन, लगातार अत्यधिक मात्रामा मसला खुर्सानीको सेवन गरिराख्यौँ भने यसले हाम्रो पाचन प्रणालीमा गडबडी उत्पन्न गर्न सक्छ, जसको कारणले हाम्रो शरीरमा कन्स्टिपेसन उत्पन्न हुने गर्छ। कन्स्टिपेसन भयो भने दिशा सुक्ने कडा हुने गर्छ र सुकेको दिशा जब हाम्रो मलद्वारबाट बाहिर जान्छ त्यति बेला यसले मलद्वारमा सुजन इन्फ्लामेसन उत्पन्न गर्ने गर्छ र यो सुजन इन्फ्लामेसन लगातार हुँदै गयो भने त्यो ठाउँमा पाइल्स हुने प्रबल सम्भावना हुन्छ। साथीहरू, पाइल्सको जोखिमबाट बच्नको लागि मुख्य पाँचवटा उपाय छ। यसलाई नियमित रूपमा आफ्नो जीवनमा लागू गर्नुहोला। यो पाँचवटा उपाय अपनाइदिनु भयो भने तपाईँको जीवनमा पाइल्स हुने सम्भावना एकदमै न्यून हुन्छ। साथीहरू, त्यो पाँचवटा उपायमध्ये सबभन्दा पहिलो उपाय भनेको प्रशस्त मात्रामा फाइबरयुक्त खाना खाइराख्नुहोला। फाइबरयुक्त खाना भनेको हरियो सागपात र फलफुलमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। हरियो सागपात तपाईँ जुन तपाईँलाई मनपर्छ त्यो खाइराख्नुहोला। यो हरियो तरकारी प्रशस्त मात्रामा खाइराख्नु भयो भने यसले कन्स्टिपेसन हुन दिँदैन र यसको साथसाथै दैनिक एउटा कुनै फ्रुटको सेवन गरिराख्नुहोला। यसले तपाईँको कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ, किनभने फ्रुटमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। विशेष गरेर साथीहरू, यदि केराको, पाकेको मेवाको र स्याउको यो तिनवटा मध्ये कुनै एउटाको सेवन गरिराख्नु भयो भने यसले तपाईँको दिशालाई नरम बनाउन, तपाईँको दिशालाई तपाईँको शरीरबाट बाहिर निकाल्न, तपाईँको कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ प्रशस्त मात्रामा पानीको सेवन गरिराख्नुहोला। यदि पानीको मात्रा कम भयो भने यसले पनि हाम्रो शरीरमा कन्स्टिपेसन उत्पन्न गर्ने गर्छ। त्यसकारण 8 देखि लिएर 10 गिलास दैनिक रूपमा पानीको सेवन गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ एक्सर्साइज। थोरै धेरै यदि दैनिक रूपमा एक्सर्साइज गरिराख्नु भयो भने यसले तपाईँको शरीरभित्र रक्त सञ्चारलाई बढाउने कार्य गर्छ र साथै कन्स्टिपेसनको समस्यालाई समाधान गर्न तपाईँलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, दैनिक थोरै धेरै एक्सर्साइज गरिराख्नु भयो भने यसले तपाईँको यो जुन पाइल्सको जोखिम छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। चौथो नम्बरमा यदि तपाईँ कुनै अफिसियल पर्सन हुनुहुन्छ, अफिसमा धेरै लामो समयसम्म बसेर काम गरिरहनु भएको छ भने तपाईँ बसाइको क्रममा हरेक आधा घन्टामा 1-2 मिनट, 2-4 मिनटको लागि उठेर हिलडुल गरिराख्नुहोला। यसले तपाईँको शरीरको रक्त सञ्चारलाई बढाउन मद्दत पुर्याउँछ। तपाईँको एनसको ठाउँमा जुन अत्यधिक दबावका कारण त्यहाँ रक्त सञ्चार रोकिएको हुन्छ त्यहाँ पनि यसले रक्त सञ्चार बढाउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप तपाईँलाई पाइल्स हुने सम्भावना एकदम कम हुन्छ। साथीहरू, अर्को उपाय अन्तर्गत हामीलाई कन्स्टिपेसन भइरहेको बेला दिशा गर्न जब हामी जान्छौँ र दिशा बाहिर जाँदैन त्यति बेला हामी बल लगाएर दिशालाई बाहिर निकाल्ने प्रयास गर्छौँ। साथीहरू, यो अभ्यास एकदमै गलत हो। यदि लगातार हामी बल लगाएर दिशालाई बाहिर निकाल्ने प्रयास गरिराख्यौँ भने यसले पाइल्स त गराउँछ गराउँछ, यसको साथसाथै अन्य स्वास्थ्य समस्या पनि उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, लगातार यदि तपाईँलाई यस्तो समस्या भइरहेको छ भने बल लगाएर दिशालाई बाहिर निकाल्नुको साटो आफ्नो डाक्टरसँग एकपटक सल्लाह गर्नुहोला। उहाँको सल्लाह अनुसार खानपानको माध्यमले हुन्छ कि कुनै आयुर्वेदिक औषधिको प्रयोग गरेर हुन्छ, आफ्नो कन्स्टिपेसनको समस्यालाई समाधान गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, अर्को उपाय अन्तर्गत हरेक हप्ता एकपटक तातो पानीमा 10 देखि लिएर 20 मिनटसम्म बस्ने गर्नुहोला। साथीहरू, पानी तताउँदाखेरि अत्यधिक तातो नबनाउनु होला, सहने पानी मात्र बनाउनु होला, त्योभन्दा बढी तातो नगराउनु होला र त्यही पानीमा 10 देखि लिएर 20 मिनटसम्म बस्ने गर्नुहोला। यसले तपाईँको एनसको एरियामा तातो पुर्याउँछ, त्यहाँ रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यो जुन मुख्य पाँचवटा उपाय छ यसलाई अपनाइराख्नुभयो भने तपाईँको जीवनमा पाइल्स हुने सम्भावना एकदमै कम हुन्छ र यसले तपाईँको शरीरलाई पाइल्सको जोखिमबाट बचाइराख्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।